कृष्ण प्रेममयी राधा, राधा प्रेममयो हरिः, जीवने निधने नित्यं राधा कृष्णौ गतिर्मम। यो ब्रह्मरुद्र शुक नारद भीष्म मुख्यै रालक्षितो न सहसा पुरुषस्य तस्य। सद्यो वशीकरणचूर्णमनन्तशक्तिं तं राधिका चरणरेणुमनुस्मरामि। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। तृणादपि सुनीचेन तरोरपि सहिष्णुना अमानिना मानदेन कीर्तनीय सदा हरि। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरुष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरा, गुरुर्साक्षात् परः ब्रह्म तस्मै श्री गुरवे नमः। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते, पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। अनन्त कोटि ब्रह्माण्ड नायक परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडित विद्युत विनिन्दित पीताम्बरधारी भगवान श्यामसुन्दरका चरण कमलमा साष्टाङ्ग दण्डवत गर्दै आज यस श्रीमद्भागवत महापुराणको अन्तिम दिवसीय सप्तम दिवसीय यस सत्सङ्ग परम मङ्गलमय भगवान हरिका सत्सङ्ग प्रसङ्गहरू कथा श्रवणमा समुपस्थित हुनुभएका समस्त श्रद्धालु भक्तजनहरू सबैलाई हार्दिक हार्दिक स्वागत अभिनन्दन गर्दै अब यी श्रीमद्भागवत महापुराणका अवशिष्ट लीला प्रसङ्गहरू प्रारम्भ हुन्छन्। दशम स्कन्धको अन्तिम अन्तिम चरणमा हामीहरू छौँ। भगवान श्री हरिका चरित्रहरू श्रवण गर्नु नै यो मनुष्य जीवनको सबभन्दा ठुलो उत्तम सार हो, उत्तम मनुष्यको पुरुषार्थ हो। मनुष्यहरूले कहाँसम्म कर्मकाण्ड, कहाँसम्म अरू साधारण कर्महरूको अवलम्बन गर्नुपर्छ, जहिलेसम्म भगवानका कथामा प्रीति हुँदैनन् तहिलेसम्म यज्ञ यज्ञादि गर्नुपर्छ। जब भगवानका कथामा प्रेम लाग्छन् त्यसपछि मनुष्यको सम्पूर्ण कर्मले फल प्रदान गरे, अब कुनै यज्ञ गर्नु पनि बाँकी रहँदैन। काहीँ मन्दिर नगए पनि दोष लाग्दैनन्, तीर्थ नगए पनि दोष लाग्दैनन्, कुनै कर्म छुटे पनि जीवनमा दोष लाग्दैनन्। भगवानका कथामा प्रेम भयो भनेदेखि, भगवानका कथा जुन दिनदेखि हृदयमा प्यारो लाग्यो त्यो दिनदेखि मनुष्यका भित्री हृदयका अज्ञानहरू सबै भत्किन थाल्छन्, अज्ञानका गाँठाहरू सबै टुट्न थाल्छन्। परीक्षितले जति भगवानका कथाहरू सुन्दै सुन्दै जानुभयो त्यति नै भगवानका चरणमा प्रेम पनि बढ्दै बढ्दै गएका छन्, कथामा पनि प्रेम बढ्दै बढ्दै गएका छन्। अब फेरि प्रश्न गर्नुहुन्छ, हे भगवान, हे शुकदेव स्वामी भगवान, यानि चान्यानि मुकुन्दस्य महात्मनः वीर्याण्यनन्त वीर्यस्य श्रोतुमिच्छामहे प्रभु। हे भगवान, भगवान मुकुन्दका जसका उदार चरित्रहरू छन्, अनन्त स्वभावलाई प्रभावलाई संकेत गर्ने जुन भगवानका परम पावन लीलाहरू छन्, चरित्रहरू छन्, यी लीला चरित्रहरू सुन्नका लागि पनि सामान्य भाग्य भएका मनुष्यको त निधारमा यो पनि लेखिएको हुँदैन, भगवानका कथा पनि सुन्न पाउँदैनन्। हे भगवान, यी परम आनन्द दिनेवाला छन्, हृदयमा परम उल्लासको प्रकट गर्नेवाला छन्। भगवानका यसहरू, भगवानका यी अनन्त वीर्य पराक्रम शक्ति सामर्थ्य सम्पन्न लीलाहरू यी सुन्न योग्य छन्, सुन्न लायकका छन्। जुन सुन्नाले कान निर्मल हुन्छन्, कान प्रसन्न हुन्छन् र ती कानका माध्यमबाट जब यी वाणीहरू हृदयभित्र प्रवेश गर्छन्, हृदयसम्म पुग्छन्, तब मनुष्यलाई खास आनन्दको उपलब्धि हुन्छ। अनि मनुष्य भगवानका लागि बल्ल छटपटाउन थाल्छन्, भगवानका लागि विलाप गर्न थाल्छन्, संसारका लागि जो पनि रुन्छन्, पति पुत्रका लागि, धनका लागि, घरका लागि विलाप गर्ने त सबै हुन्छन् संसारमा, त्यसमा कुनै खास कुरा छैन। भगवानका लागि जो विलाप गर्छन्, भगवानका लागि जो रुन्छन्, ती संसारमा सबैभन्दा विशेष छन्, त्यसमा खास कुरा छ। यो यसमा कुनै खास कुरा छैन। कसैको श्रीमान पहिला शरीर छोडेर जालान्, अब श्रीमतीले रुनु यसमा कुनै पनि आश्चर्यको कुरा छैन। संसारका लागि सबै रुन्छन्, सबै कराउँछन्, धनको पछाडि सबै पर्छन्, तर जो भगवानका पछाडि पर्छन् तिनको जीवन वास्तवमा सार्थक छ, सबैभन्दा विशिष्ट जीवन छ तिनीहरूको। को नु श्रुत्वा सकृत ब्रह्मन् उत्तम श्लोक सत्कथा विरमेत विशेषज्ञो विषण्ण काममार्गणैः। हे भगवान, संसारमा त्यस्तो कुन चाहिँ मनुष्य होला जसले एक पटक भगवानको कथाको स्वाद चाखिसकेपछि अब मलाई त पुग्यो, अब म सुन्दिनँ भनेर कसले पो भन्ला र बारम्बार झन सुन्ने इच्छा पैदा हुन्छन् हृदयमा। को नु श्रुत्वा सकृत ब्रह्मन् उत्तम श्लोक सत्कथा। भगवानका कथा सत्कथा हुन्, यसले बुद्धि प्रदान गर्छन्, विवेक प्रदान गर्छन्। संसारका कथाले, संसारका कुराले बुद्धिलाई नाश गरिदिन्छन्। यति अन्तर छ। भगवानका कथाको अगाडि यहाँ विशेषण लगाइएको छ सत्कथा। भगवानका कथा पनि सत्य छन्, जुन कथाले महान विवेकको प्राप्ति गराउँछन्, जुन कथाले सारा हृदयका पापहरूलाई, व्यथाहरूलाई नष्ट गराइदिन्छन् भने को व्यक्ति त्यस्तो होला एकचोटि सुनेपछि फेरि सुनौ सुनौ नलागोस्, फेरि जाउँ जाउँ नलागोस्, त्यो त संसारमा मनुष्य कोही पनि हुँदैनन्। त्यसैले विरमेत विशेषज्ञो विषण्ण काम मार्गणै, भगवानको कथाको स्वाद त्यसैले जानेको हुन्छ। त्यो व्यक्तिले नै भगवानको कथाको स्वादलाई एकचोटि चाखेको व्यक्ति कहिल्यै पनि भगवानको कथाबाट टाढा हुन सक्दैन। जीवनमा आफ्नो बाँच्ने आधार बनाउँछन् भगवानका कथालाई। हे भगवान, हे शुकदेव स्वामी, मलाई त झन् झन् सुन्ने जिज्ञासा बढ्दै गयो। अतृप्त हुनुभयो परीक्षित महाराज, भित्र हृदय ज्यादै तृप्त भएका छन्, निर्मल भएका छन्, परम आनन्दलाई प्राप्त गरिरहेका छन्। साभाग्यया तस्य गुणान् गृह्णीते करौ च तत्कर्म करौ मनश्च स्मरेद वसन्तं स्थिरजङ्गमेषु शृणोति तत्पुण्यकथा सकर्णः। हे भगवान, संसारमा सबैभन्दा सच्चा वाणी त्यही हो जुन वाणीले भगवानका नाम उच्चारण गर्छन्। त्योभन्दा सत्य वाणी, त्योभन्दा पवित्र वाणी अर्को कुनै पनि छैनन्। परीक्षित महाराज भन्नुहुन्छ, सा वाग्यया तस्य गुणान गृणीते। जुन वाणीले भगवानका विषयमा केही शब्दहरू उच्चारण गर्छन्, जुन वाणीले भगवानका पवित्र मधुर मनोहर मंगलमय नामको गान गर्छन् भने त्यो वाणीभन्दा पवित्र वाणी यो धरतीमा कुनै पनि वाणी छैनन्। चाहे विश्व निर्माण गर्नेवाला वाणी होस्, त्यो वाणीका अगाडि एकचोटि जय श्री राम जय श्री कृष्ण भन्ने यो वाणी जो छन् सम्पूर्ण वाणीहरूका राजा हुन्। भगवानका जहाँ गुणको वर्णन हुन्छन्, भगवानका नामको वर्णन हुन्छन्। करौ च तत्कर्म करौ मनस्स स्मरित वसन्तं स्थिर जङ्गमेषु। जुन भगवान सारा चराचर जगत स्थावर जङ्गम सबैमा बस्नुभएको छ, त्यस्तो भगवानको स्मरण भन्दा ठुलो यो मनलाई पवित्र गराउने अर्को दोस्रो बाटो छैन। मनस्स स्मरेद स्थिर जङ्गमेषु वसन्तम। सारा स्थावर जङ्गम चराचर जगतभरि व्याप्त भएर बस्नुभएको त्यस्तो भगवान अनन्त वासुदेवको श्रीकृष्णको स्मरणभन्दा मनलाई पवित्र गराउने अर्को दोस्रो कुनै कर्म छैनन्, अर्को दोस्रो कसैको स्मरण छैनन्। जुन भगवान श्याम सुन्दरका स्मरणले मनलाई निर्मल बनाउँछन्, मनलाई पवित्र बनाउँछन्, मङ्गलमय बनाउँछन्। हे भगवान, यो हात, त्यही हात सबैभन्दा सच्चा हात हुन् जुन हातले भगवानका सेवा गर्छन्, जुन हातले भगवानका लागि भनेर फुल टिप्छन्, जुन हातले भगवानका लागि भनेर तुलसी टिप्छन्, जुन हातले भगवानका लागि भनेर चन्दन बनाउँछन्, जुन हातले भगवानका लागि सुन्दर चन्दन लगाउँछन् भने त्यो हातभन्दा पवित्र हात यो संसारमा अर्को हुँदैन। अनि जुन कानले शृणोति तत्पुण्य कथा सकर्ण, काहीँ सत्कथा भनेर आउँछ, काहीँ पुण्य कथा। जुन भगवानका हृदयमा पवित्रता दिनेवाला यज्ञ गर्दाखेरि पनि त्यति हृदय प्रसन्न हुँदैनन् जति कृष्ण कथा सुन्दाखेरि पवित्र हुन्छन्, प्रसन्न हुन्छन्, हलुका हुन्छन् र ज्यादै गदगद हुन्छन्, खुसी हुन्छन् मन। त्यति सन्तुष्टि त एक हप्ते यज्ञ गरियो भने पनि हुँदैनन्। त्यसैले भन्नुहुन्छ शृणोति तत्पुण्य कथा सकर्ण। यो मनको भारीलाई, यो मनको बोझलाई सबै खाली गराउनेवाला, मनलाई प्रसन्न गराउने, निर्मल गराउनेवाला यस्ता कथा जुन कानले सुन्छन् ती कानमा कुनै गहना लगाइएका छैनन् भने पनि संसारले त्यो व्यक्तिको प्रशंसा गर्छन्। संसारमा सबैको अगाडि त्यो व्यक्ति सज्जन भनेर उसको कीर्ति बढ्दै जान्छ। त्यो नै सबैभन्दा सच्चा कान हुन् जुन कानले कृष्ण कथा सुन्छन्, जुन कानले रामका कथाहरू सुन्छन्, त्योभन्दा सच्चा कान अर्को कुनै छैनन्। हे भगवान, यही नै मैले अनुभव गरेँ हजुरको प्रवचनबाट। शिरस्तु तस्यौ भयलिङ्गमानमे तदेव यत् पश्यति तद्धि चक्षुः अङ्गानि विष्णुरथ तज्जनानां पादोदकं यानि भजन्ति नित्यम्। हे भगवान, यी शिरहरू सधैँ भगवानका प्रणाममा लाग्नाले नै यी शिरका शोभा हुन्छन्। यी आँखाले भगवानका विग्रहहरूका दर्शन गर्नमा नै आँखाको शोभा हुन्छ। यी अङ्गहरू भगवानका भक्तहरूसँग आलिङ्गन गर्दाखेरि नै यी अङ्गको शोभा हुन्छ। अङ्गानि विष्णु रथ तज्जनानाम, तज्जनानाम भगवानका जो जन छन्, भगवानको बनेर जो बाँचेका छन्, त्यस्ता भगवानका भक्तहरूसँग आलिङ्गन गर्दामा यी अङ्गहरू पवित्र हुन्छन्, निर्मल हुन्छन्। हे भगवान, अब म हजुरसँग अझै भगवानका मधुर मनोहर कथाहरू बाँकी छन् भने अझै सुनाउनुहोस्, म त अगाएको छैन। संसारमा सबैले भगवानलाई दीनबन्धु भन्छन्, दया सिन्धु दया सागर भन्छन्। अब भगवानले त्यस्तो दिनमाथि कसमाथि कृपा गर्नुभएको छ, कुनै कथा छ भने म सुन्न चाहन्छु भन्नुभएको थियो।
यो प्रश्न सुन्ने बित्तिकै, दीनबन्धु भन्ने नाम सुन्ने बित्तिकै सुखदेव स्वामीको हृदय गदगद भए, हृदय पग्लिए। वासुदेवे भगवती निमग्न हृदयो ब्रवीत। यो प्रश्नले सुखदेव स्वामीको चित्त भगवानको भक्तिरूपी समुद्रमा चुर्लुम्म डुबे। उहाँले केही पनि देख्नु भएन, गदगद भएर भन्न थाल्नुभयो, हे राजन, हे परीक्षित, एकजना ज्यादै ब्रह्मनिष्ठ ब्राह्मण हुनुहुन्थ्यो। कृष्णस्यासित सखा कश्चिद ब्राह्मणो ब्रह्मवित्तमः विरक्त इन्द्रियार्थेषु प्रशान्तात्मा जितेन्द्रियः। हे राजन, संसारका पदार्थहरूमा, इन्द्रियका पदार्थहरूमा विरक्त हुनुहुन्थ्यो। उहाँलाई भगवानदेखि दोस्रो कुनै वस्तुमा ध्यान थिएन। शान्त इन्द्रियहरू थिए, जितेन्द्रिय हुनुहुन्थ्यो। यी ब्राह्मणलाई संसारमा सुदामा भनेर जान्दछन् भक्तहरू। यहाँ त्यसरी सुदामा भन्ने नाम त आएका छैनन्, श्रीदामा भनेर सङ्केत गरिएको छ, तर सुदामा भनेर प्रसिद्ध संसारमा नाम भएको छ। उहाँ आफ्नो प्रारब्धवशात जे प्राप्त हुन्छ त्यसैबाट आफ्नो व्यवहार चलाइरहनु भएको थियो। कुनै तृष्णा पनि थिएन, कुनै कामना पनि थिएन र यसरी जसोतसो उहाँको बडो कठिनाइपूर्वक जीवन चलेको थियो र पनि हृदयमा कृष्ण भक्ति भएको हुनाले दुःखको अनुभूति थिएन। भगवानको भक्तिले हुँदाखेरि पनि नहुँदाखेरि पनि बाँच्न सिकाउँछन्, सधैँ एक नासले रहन सिकाउँछन्। नभएदेखि हुँदाखेरि धन सम्पत्ति प्रशस्त हातमा हुँदाखेरि सबैले खुसीपूर्वक जीवन जिउँछन्, तर भोलि भाग्यले सारा डामाडोल भएर सबै बिग्रियो, केही पनि रहेन आफ्नो हातमा भने पनि भगवानको भक्ति हृदयमा छन् भनेदेखि रुनु पर्दैन। त्यतिखेर पनि हाँसी हाँसी जीवन बित्छन् यदि हृदयमा भगवानलाई राखिएको छ भने। यी ब्राह्मणको त्यस्तै थियो। घरमा खाने एक गेडो चामल थिएन, कुनै पनि अन्न थिएन, वस्त्र पनि थिएन, च्यातिएको 50 ठाउँमा टालेका वस्त्र लगाएका थिए र पनि जीवनमा कसैसँग कहिल्यै पनि हात फिजाएर गएनन्, कहिल्यै कसैसँग आशा गरेनन्, सधैँ भगवानको भक्तिमा तल्लीन रहे। दुवै दम्पति पति पत्नी प्रसन्न हुनुहुन्थ्यो, खुसी हुनुहुन्थ्यो। अनि एक दिनको कुरा हो, पतिव्रता हुनुहुन्थ्यो उहाँकी पत्नी। उहाँले के भन्नुभयो भने, सुशीला भन्ने उहाँको नाम छ, अनि उहाँले भन्नुभयो, हजुरका साथी हुनुहुन्छ अरे नि भगवान लक्ष्मीपति, ननु ब्रह्मन् भगवता सखा साक्षात् श्रियापति ब्रह्मण्यश्च शरण्यश्च भगवान सात्वतर्षभ। हे ब्रह्मन, भगवान हजुरको लक्ष्मीपति भगवान सखा हुनुहुन्थ्यो रे भन्ने मैले सुनेको छु। हजुरले त कहिल्यै भन्नु भएन मलाई, तर मैले अरू कसैबाट थाहा पाएको द्वारकाधीश प्रभु हजुरको सखा हुनुहुन्छ रे भन्ने सुनेको छु। तर हे देवी, म भगवानसँग पनि कहिल्यै पनि केही पनि याचना गर्दिनँ। अनि तर हजुरको सखा त ज्यादै गुणशाली हुनुहुन्छ रे, ब्रह्मण्य ब्राह्मणहरूका परम भक्त हुनुहुन्छ रे हजुरका सखा। अनि शरण्यश्च, शरणमा आएका आफ्ना प्रेमी भक्तहरूलाई शरण दिनमा ज्यादै उहाँ अगाडि हुनुहुन्छ रे हजुरका सखा। अनि सम्पूर्ण ऐश्वर्यमा परिपूर्ण आफ्ना भक्तलाई ज्यादै प्रेम गर्नुहुन्छ रे। मैले सुनेको अरूबाट हजुरका सखा त यस्तो हुनुहुन्छ रे। यदि हजुर जानुहोस् न एकचोटि भेट्नका लागि त्यस्तो सखालाई भन्नुभएको होइन। हे पत्नी, म कहिल्यै पनि भगवानसँग केही याचना मैले गरेको छैन र म जाँदा पनि जाँदिनँ। होइन, हजुरलाई त्यस्तो सखाको दर्शन गर्ने इच्छा छैन, एकचोटि अरू कुरा माग्नु पर्दैन, एकचोटि दर्शनको इच्छा लिएर त जानु भनेपछि पत्नीको आग्रहलाई उहाँले स्वीकार गरेर भगवानले केही दिनु होला भन्ने आशाले होइन, मलाई आज केशवको द्वारकाधीशको दर्शन हुँदैछ, म दर्शन गर्नेवाला छु भनेर हृदय फेरि उत्कण्ठित भए र हृदयमा कुनै पनि कामना उहाँका थिएनन्, बोक्नु भएको थिएन। र भगवान यसरी द्वारकामा बस्नुहुन्छ भन्ने उहाँले पहिल्यैदेखि थाहा पाउनु भएको थियो। र भगवानले यसरी लक्ष्मीपति प्रभु मेरो सखा हुनुहुन्छ भन्ने पनि उहाँलाई ज्ञान थियो र हामी गुरुकुलमा सँगै पढेका पनि थियौँ। भगवानले बताउनुभयो र हामीले ती सुदामाले बताउनुभयो हामी गुरुकुलमा सँगै बसेका थियौँ। किम नर्थ कामान भजतो नात्यभिष्टान जगत गुरु, सारा चराचर जगतका गुरु हुनुहुन्छ मेरो प्रभु। अब यसरी ज्यादै पत्नीले प्रार्थना गरिसकेपछि अब उहाँले जाने विचार गर्नुभयो। बहुशः प्रार्थितो मृदुः अयं हि परमो लाभो उत्तम श्लोक दर्शनम। उहाँले विचार गर्नुभयो अयं हि परमो लाभ द्वारकाधीश भगवान की। नारायण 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 बोल नारायण बोल नारायण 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 बोल चेतन नारायण बोल नारायण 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 बोल चेतन नारायण बोल नारायण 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 बोल चेतन नारायण बोल नारायण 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 बोल नारायण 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 बोल नारायण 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 बोल चेतन नारायण बोल नारायण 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 बोल चेतन नारायण बोल। हरि कृपा भए मात्रै भव तरिन्छ, हरि कृपा भए मात्रै भव तरिन्छ, नभए त संसारी भई तलै झरिन्छ, नभए त संसारी भई तलै झरिन्छ। त्यसैले त शास्त्र भन्छन् कृष्ण कृष्ण बोल चेतन कृष्ण कृष्ण बोल। त्यसैले त शास्त्र भन्छन् कृष्ण कृष्ण बोल चेतन कृष्ण कृष्ण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। साधना त आफ्नै हुन्छ नि कृपा मिल्छ, साधना त आफ्नै हुन्छ नि कृपा मिल्छ, प्रभु कृपाबाटै हाम्रो यो जिन्दगी खिल्छ, प्रभु कृपाबाटै हाम्रो यो जिन्दगी खिल्छ। त्यसैले त वेद भन्छन् राम राम बोल चेतन राम राम बोल। त्यसैले त वेद भन्छन् राम राम बोल चेतन राम राम बोल। भवसागर तर्नलाई, भवसागर तर्नलाई नारायण बोल चेतन नारायण बोल। भवसागर तर्नलाई, भवसागर तर्नलाई नारायण बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। द्वारकाधीश महाप्रभु की। यसरी अब सुदामा ब्राह्मण जाने विचार गर्नुभयो। के भनेर जान लाग्नुभयो? अयं हि परमो लाभ उत्तम श्लोक दर्शनम। उहाँ जान लाग्नुभयो भगवानले कुनै केही दिनुहुन्छ भनेर होइन, भगवानको दर्शन नै यो जीवनको सबभन्दा ठुलो लाभ हो भन्ने विचार गरेर जान लाग्नुभयो। अब जानका लागि भनेर निश्चय गर्नुभयो। पत्नीलाई भन्नुभयो, ठुला मान्छेको घरमा त खाली हात कहिले जानु हुँदैन, फेरि मेरो भगवान साथी भनेर के गर्नु, म कहाँ दरिद्री, मेरो प्रभु कहाँ आज द्वारकाधीश सरकार हुनुभएको छ भने के लिएर जानु भन्नुभएको थियो। उहाँले छिमेकीतिर सबैतिर गएर खोजेर 4 मुठी चिउराको कनिका लिएर आउनुभयो ती सुशीलाले, अनि पोको पारिदिनु भयो, त्यो पनि अत्यन्त पुरानो कपडामा। चैलखण्डेन तान बद्ध्वा भर्त्रे प्रादाद उपायनम, यही लिएर जानुहोला, अवश्य भगवान खुसी हुनुहुनेछ हजुरले भनेर यो लिएर जानुभयो। र त्यसपछि अब ब्राह्मणले ती चामलको पोकोलाई बोकेर द्वारका जान भनेर निश्चय गर्नुभयो। अब जब निश्चय गर्नुभयो, एक पाइला चाल्नुभयो, त्यहाँबाट हिँडेर जान द्वारका लगभग 200 किलोमिटर पर्छन्। अब 200 किलोमिटर बाटो हिँडेर जानु त कुनै चान्चुने कुरा छैन। जब उहाँले पाइला टेक्नु भएको थियो, भगवानले यस्तो शक्ति लगाउनु भयो, ती द्वारकाधीश भगवानले सुदामालाई कुनै पनि कुरा थाहा छैन, एकैचोटि उहाँ द्वारका पुग्नुभयो। तर उहाँलाई लाग्यो म 7 दिन 10 दिन 1 महिना लगाएर हिँडेर यहाँ आइपुगेँ भन्ने जस्तो लागेर जीव जब भगवानको मार्गमा एक पाइला टेक्छ, भगवानले गरुडजी पठाउनुहुन्छ, गरुडजीको गतिमा भगवान आउनुहुन्छ लिनका लागि। अब कोही पनि संसारमा भगवान कसैलाई पनि चाहिएको छैन। भगवानको मार्गमा कोही पाइलो नै टेक्दैनन्, कोही हिँड्न चाहँदैनन्, त्यसैले संसारमा दुखी बन्छन्। अनन्त पीर व्यथाहरू, जन्म मृत्यु जरा व्याधि सारा समस्याहरूबाट घेरिन्छन्। जब भगवानबाट विमुख हुन्छन् ती मनुष्यलाई कहिल्यै पनि सुख मिल्दैन। अब ती ब्राह्मण देवता जानुभयो, बाटोमा जाँदाखेरि पनि ब्रह्मानन्दको अनुभूति भयो उहाँलाई। भगवानको दर्शन प्राप्त गर्दा आज मलाई कस्तो आनन्द होला भन्ने कल्पना गर्नुभएको छ। विवेशैकतमं श्रीमद् ब्रह्मानन्दं गतो यथा तं विलोक्याच्युतो दूरात् प्रिया पर्यङ्कमा स्थितः। अब ती जब उहाँ गेटमा पुग्नु भएको थियो, गेटमा पुग्ने बित्तिकै ज्यादै झुत्रे झाम्रे लुगा लगाउनु भएको छ। ती द्वारपालहरूले विचार गरे, हजुर को हुनुहुन्छ, कहाँ जान लाग्नु भएको? हजुरहरूको जो स्वामी हुनुहुन्छ द्वारकाधीश, सारा भक्तहरूका प्रिय भक्तवत्सल, ती त मेरा सखा हुन्। हेर हेर यो दिमाग खुस्केको रहेछ क्यारे, कहाँ भगवान कहाँ यस्तो लुगा लगाएको छ, शरीरमा काहीँ पनि हड्डीदेखि बाहेक केही पनि छैनन्, सारा हड्डीहरू देखिएका छन्। हाम्रो प्रभुलाई, हाम्रो सरकारलाई सखा भन्छ, कस्तो लाज नभएको भनेर माग्ने भनी ठाने ती सबैले। अनि होइन केही चाहिएको हो भने हामी यहीँबाट दिएर पठाइदिन्छौँ, किन सखा भनेर बढी नकल बनाइरहनु पर्यो भनेर ती पालेहरूले जब भनेका थिए, केही पनि चाहिएर म आएको होइन, केही भन्नु पर्दैन, एकचोटि हजुरका पुराना सखा सुदामा आएका छन् भनेर सुनाइदिनु प्रभुलाई भनेर एउटा द्वारपाल लु ठिकै छ अब यसले भनिहाल्यो भनेर जानुभयो बोलाउनका लागि। उहाँ पुग्दाखेरि भगवानको कानमा हजुरका सखा भन्छन्, सुदामा नाम रे भन्ने बित्तिकै भगवानले खराउ पनि लगाउनु भएन, उत्तरीय वस्त्र पनि खसे, कसैलाई लिन पनि पठाउनु भएन, स्वयं आफै नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। यो नामलाई भगवानले सार्थक बनाउनु भयो। अनि भगवान त्यसरी दौडिँदै गएको भगवानका आँखाबाट आँसुका धारा छुटेका छन्। अनि रुक्मिणीजीहरू सबैलाई जिज्ञासा लाग्यो, होइन आज त्यस्तो विशेष पाहुना को आएछन् घरमा, आजसम्म यसरी आफै स्वागत गर्न गएको हामीहरूले देखेका थिएनौँ। यहाँ ब्रह्माजी आउनुहुन्छ, दर्शनका लागि लाइन बस्नुहुन्छ।
इन्द्र आउँछन्, भगवान शङ्कर आउँछन्, भगवानको दर्शनका लागि लाइन बस्नुहुन्छ बाहिर। तर आज ब्रह्मा भन्दा पनि ठुला, शङ्कर भन्दा पनि ठुला को त्यस्तो को आएछ? भगवान आफै स्वागतका लागि जानुभयो। द्वारपालहरू पनि सबै चकित परे र त्यहाँ गएर भगवानले त सिधै आलिङ्गन गर्नुभयो ती ब्राह्मणलाई। आलिङ्गन गर्दाखेरि भगवानका आँखाबाट आँसुका धारा चुहिए। त्यही आँसुका धाराले ती ब्राह्मणका पाद प्रक्षालन गर्नुभयो। प्रेमाश्रुले प्रेतो व्यमुञ्चत अबिन्दुन नेत्राभ्याम पुष्करे क्षण अथोपवेश्य पर्यङ्के स्वयं सख्यु समर्हणम। भगवानले आफू जुन ओछ्यानमा शयन गर्नुहुन्थ्यो त्यहाँ लगेर राख्नुभयो र आफैले पूजा गर्नुभयो। रुक्मिणीजीले सबै सामग्री लिएर आउनुभयो र चन्दन टीका आदि सबै थोक लिएर आउनुभयो अनि भगवान आफैले पूजा गर्नुभयो, सेवा गर्नुभयो। भगवानले पाद प्रक्षालन गर्नुभयो। त्यो पाद प्रक्षालन गरेको जललाई भगवानले शिरमा धारण गर्नुभयो। अग्रहित शिरसा राजन भगवान लोक पावन, सारा चराचर जगतलाई पवित्र गर्नेवाला भगवानले आज भक्तको जललाई शिरमा धारण गरेर कृतार्थ भएको ठान्नुभयो आफूलाई र संसारलाई चकित बनाइदिनु भयो। भक्त वत्सलताको परिचय प्रदान गर्नुभयो। दिव्य गन्ध, चन्दन, कुमकुम आदि धूप बत्तीले ती ब्राह्मणको पूजा गर्नुभयो। त्यसपछि पुरानो वस्त्र लगाएको यस्तो देख्नुभयो र लक्ष्मीजी पनि त्यहीँ हुनुहुन्थ्यो। अन्तः पुरजनो दृष्ट्वा कृष्णेनामलकीर्तिना विस्मितो भूत अति प्रीत्या अवधूतम सभाजितम। अन्तःपुरमा भएका सारा भगवानका कर्मचारीहरू विस्मित भए, चकित भए। यी त्यस्तो भित्र यिनमा के रहेछ, लुगा यस्तो लगाएका छन् अनि यिनको कुनै राम्रो खानदानी कुल जस्तो पनि देखिँदैन। अलिकति खानदानी कुल भए त उज्याला हुन्थे, शरीर पनि हट्टाकट्टा हुन्थ्यो, त्यस्तो पनि केही पनि छैन। यिनभित्र के देखेर प्रभुले यस्तो गर्नुभएको होला भनेर ती भगवान भक्तको भावलाई, भक्तको प्रेमलाई भगवानले निर्वाह गर्न जान्नुहुन्छ, अरूले जान्दैनन्, अरूले बुझ्न सक्दैनन्। अब लक्ष्मीजीले विचार गर्नुभयो, यी बिचरा लुगा कपडा पनि रहन्छन्, राम्रा कपडा केही भएदेखि दिउँ, खानेकुरा बरु केही दिउँ भनेको, यिनलाई त के दिनु, म आफै दिन्छु बरु, आफै समर्पित गरिदिन्छु भनेर भगवानले आफूलाई नै आत्मदान गर्नुभयो। अनि अब यसरी भगवानले अब गुरुकुलका चर्चा गर्न थाल्नुभयो। लामो समयसँग पछि साथीसँग भेट भयो। हे ब्राह्मण, हामी गुरुकुलमा सँगै बसेर पढ्थ्यौँ, कति दिनहरू हजुरलाई याद छन् भन्नुहुन्छ भगवान। समावृत्तेन धर्मज्ञ भार्योढा सदृशी नवा प्रायो गृहे सुते चित्तम अकाम विहतम तथा। हजुर त पहिल्यैदेखि वैराग्यका कुरा गर्नुहुन्थ्यो। हामी गुरुकुलमा बस्दाखेरि नै हजुर के भन्ने हुन्थ्यो, यो विवाह गरेर पनि सुख छ जस्तो लाग्दैन मलाई भनेर सानैदेखि भक्तिका कुरा गर्नुहुन्थ्यो, ज्ञानका कुरा गर्नुहुन्थ्यो। हजुरलाई विवाह गर्न साह्रै इच्छा थिएन सानैदेखि, तर अवश्य विवाह त भयो होला हजुरको भनेर सोध्नुभयो भगवानले। हेर्नु, म त फसेको छु यतिखेर गृहस्थ धर्ममा, हजुरको विवाह भयो होला नि एउटा, मेरा त 16,108वटी त पत्नी नै हुनुभएको छ, ठुलो जन्जालमा फसेको छु म त यतिखेर। केचित कुर्वन्ति कर्माणि कामैरहत चेतसः त्यजन्त प्रकृतिर्दैवीर् यथाहं लोक सङ्ग्रहम्। अनि हजुरलाई याद छ, एक दिनको कुरा हो, हामी गुरुले पठाएर